कोरोनाको संक्रमणको जोखिम बढेको अवस्थालाई मध्यनजर गर्दै उपत्यकामा कडाई गर्ने थप एक साताका लागि उपत्यकाका तीनै जिल्लाका जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरिएको छ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकोले अझै सुरक्षा निगरानी बढाउनुपर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाइएको छ। यसअघि वैशाख 16 देखि 22 सम्मका लागि निषेधाज्ञाको आदेश जारी गरिएको थियो। यसअघिको आदेशमा खाद्यान्न लगायत अत्यावश्यक सामग्री खरिद बिक्रीका लागि बिहान 10 बजेसम्म खुला गरिएको थियो। अब भने बिहान 9 बजेसम्म मात्र खुला गर्न पाइनेछ। यसैगरी यसअघि जारी गरिएका सबै सवारी पास खारेज गरिएको छ। जिल्ला प्रशासन कार्यालयले नयाँ पास जारी गर्नेछन्। पत्रकारहरूका लागि सूचना विभागको पास अनिवार्य गरिएको छ। सूचना विभागको पास नभएका आफ्नो कार्यालयको परिचय पत्रको आधारमा हिँडडुल गर्न पाउनेछन्, तर त्यसको जानकारी जिल्ला प्रशासन कार्यालयमा गराउनु पर्नेछ। यसैगरी सम्बन्धित पालिकाले अनिवार्य रूपले 10 दिन क्वारेन्टाइन राख्ने प्रतिबद्धता सहितको सिफारिस दिए मात्र काठमाडौँ उपत्यका छाड्न पाइनेछ। अत्यावश्यक कार्य, बिमारी, कुरुवा, मृत्यु संस्कार तथा मलामीको हकमा विषय खुल्ने कागजात र सम्बन्धित स्थानीय तहको सिफारिसमा जिल्ला प्रशासन कार्यालयले सहजीकरणको व्यवस्था मिलाउनेछ। विवाहका लागि सवारी पास आवश्यक नपर्ने र दूरी कायम गर्ने गरी साबिकै व्यवस्थालाई निरन्तरता दिइएको छ। फुटपाथ तथा खुला ठाउँ तथा ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यापार व्यवसाय र कवाडी सङ्कलन गर्ने पनि रोक लगाइएको छ।
त्यो सोधेको स्टाफ बसेको छ नि, त्यसमा प्याक छ क्या त्यो।
सबै स्टाफ त हुने
हो नि, त्यसरी बस्ने त हो, प्रोटोकल खै।
त्यहाँ पनि भिडियो आउँछ। खोइ त्यो सूचना विभागले कस्तो पास दिएछ नि तपाईँहरूलाई?
त्यो छोडेर आएको, जहिले पनि छोडेरै आएको के, योभन्दा अगाडि पनि छोडेरै आएको। हाइस बिल्कुल जाँदैन।
एउटा खासै ठिक पनि हो यो पनि। हजुरको अब के भन्ने, अब गरिब गुरुबा मर्दाको मात्र एउटा पाकिस्तानको प्रधानमन्त्रीले भनेको थियो कि वास्तवमा सही भनेको थियो नि त।
पठाएर फेरि कभर गरौँ।
हुँ?
छिटो पठाइदिनु, छिटो पठाइदिनु।
Tango 31 QRT, 31 QRT, 3192.
काठमाडौँ हेरेर आउनु।